प्रधानमन्त्री सुशीला कार्कीले विश्वविद्यालयलाई दलीय राजनीतिबाट मुक्त गर्दै प्राज्ञिक बहस र अनुसन्धानको केन्द्र बनाउनु पर्ने बताएकी छन्। त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहमा दीक्षित भएका विद्यार्थीहरूले पनि त्यसभित्रै अवसर र गुणस्तरीय शिक्षाको अपेक्षा राखेका छन्।
काठमाडौँको दशरथ रंगशालामा बिहिबार सम्पन्न त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहले उच्च शिक्षा सुधारको बहसलाई फेरि एकपटक केन्द्रमा ल्याएको छ। समारोहलाई सम्बोधन गर्दै कुलपति समेत रहेकी प्रधानमन्त्री सुशीला कार्कीले विश्वविद्यालयलाई दलीय राजनीतिक प्रभावबाट मुक्त गर्दै ज्ञान, अनुसन्धान र नवप्रवर्तनको केन्द्र बनाउनु अपरिहार्य भएको बताएकी छिन्। दीक्षान्त समारोहलाई शैक्षिक यात्राको अन्त्य नभई समाज र मानव विकासका लागि ज्ञान प्रयोग गर्ने नयाँ सुरुवातको रूपमा लिनुपर्ने प्रधानमन्त्री कार्कीको आग्रह थियो। प्रविधिको तीव्र विकास, रोजगारीको कडा प्रतिस्पर्धा, जलवायु परिवर्तन र विश्वव्यापी अनिश्चितता जस्ता चुनौतीको सामना गर्न दीक्षित विद्यार्थी सक्षम हुने विश्वास प्रधानमन्त्रीले व्यक्त गरिन्। कार्कीले देशको उच्च शिक्षा क्षेत्रमा परिवर्तनको चाहना स्वाभाविक भए पनि विश्वविद्यालयभित्रको राजनीतिक हस्तक्षेपले शैक्षिक गुणस्तरमा निरन्तर असर पारेको निष्कर्ष सुनाइन्। यही अवस्थालाई ध्यानमा राख्दै प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुने विद्यमान व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकता महसुस भएको उनको भनाइ थियो।
शैक्षिक प्रशासनमा आवश्यक दलीय हस्तक्षेपले नेपालको उच्च शिक्षा क्षेत्रलाई निरन्तर असर पारेको बुझेर नै हामीले केही ठोस पहल कदम थालेका छौँ। प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुने व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकताको बोध भएको छ। यस विषयमा गम्भीर परामर्श र गृह कार्य भइरहेको छ।
यस वर्ष त्रिभुवन विश्वविद्यालयबाट विभिन्न संकाय र तहमा 89,191 विद्यार्थी उत्तीर्ण भएका छन्। तीमध्ये 16,380 जना दीक्षान्त समारोहमा सहभागी भएका थिए। स्नातक तहमा 11,234, स्नातकोत्तर तहमा 4,860, दर्शनाचार्य तहमा 120 तथा विद्यावारिधि तहमा 152 विद्यार्थी दीक्षित भएका छन्। यति ठूलो संख्यामा विद्यार्थी उत्पादन हुनु उपलब्धि मानिए पनि गुणस्तर, रोजगारी र अनुसन्धानसँग जोड्ने चुनौती अझै बाँकी रहेको विद्यार्थीहरूको टिप्पणी छ।
चाहिँ एकदमै सम्भावना चाहिँ एकदमै नाजुक छ जस्तो लाग्छ हैन। अब जुन हामीले हाम्रो शिक्षा अनुसारको हामीले रोजगारी प्राप्त गर्नलाई एकदमै कठिन छ हैन। त्यही हो, सबै कुरा त अब सरकारलाई नै हामी अब देशमा देशकै लागि केही गर्छौँ, देशमै बस्छौँ भन्नेहरूको लागि चाहिँ हाम्रो देशमा हाम्रो लागि शिक्षा अहिलेको युगमा त धेरै नै शिक्षा लिएर बस्नुभएको छैन, उहाँहरूको लागि चाहिँ रोजगारीको व्यवस्था गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु हाम्रो सरकारलाई।
अहिले दीक्षित हुँदा चाहिँ मलाई एकदमै खुसी लागिरहेछ। तर दीक्षित भए पनि यो देशको अवस्था देख्दा चाहिँ पढाइ हामीले दुःख गरेको सबै अब यत्रो दीक्षित त भयो, तर देशमा रोजगारीको अवसर नहुँदा चाहिँ एकदम धेरै दुःख लाग्छ।
समारोहको अर्को विशेष आकर्षण सन् 2015मा भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार विजेता जापानी वैज्ञानिक ताकाआकी काजिताको उपस्थिति विशेष आकर्षणको पक्ष रह्यो। त्रिभुवन विश्वविद्यालयको इतिहासमै पहिलो पटक नोबेल पुरस्कार विजेता व्यक्ति प्रमुख अतिथिका रूपमा सहभागी भएका हुन्। हाल टोकियो विश्वविद्यालयमा प्राध्यापनरत काजिताले न्युट्रिनो कणको तौल हुन्छ भन्ने प्रमाणित गर्दै भौतिक शास्त्रका पुराना मान्यतालाई चुनौती दिएका थिए। नोबेल पुरस्कार विजेता वैज्ञानिकको उपस्थितिले त्रिवीलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउन र विद्यार्थीमा अनुसन्धानप्रतिको रुचि र आत्मविश्वास बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ।
महत्त्वपूर्ण घडीको एउटा साक्षी म बन्न पाइरहेको छु। अनि नोबेल पुरस्कार विजेता जस्तो अतिथिबाट आज हाम्रो यो दीक्षान्त समारोह सुचारू भइरहेछ, त्यसको लागि म आफूलाई धेरै नै प्राउड फिल गरिरहेको छु।
प्रधानमन्त्री कार्कीले ठूलो संरचना र विद्यार्थी संख्याले मात्र गुणस्तरीय शिक्षा सुनिश्चित नहुने स्पष्ट पार्दै अनुसन्धानमुखी शिक्षा र अन्तर्राष्ट्रिय स्तरका शैक्षिक प्रकाशनमा सबै पक्ष सक्रिय हुनुपर्नेमा जोड दिइन्। उच्च शिक्षा सुधारका सरकारी प्रतिबद्धता, अन्तर्राष्ट्रिय स्तरको प्रेरणा र विद्यार्थीको अपेक्षाबीच सम्पन्न यो दीक्षान्त समारोहले त्रिभुवन विश्वविद्यालयलाई अब नीतिभन्दा व्यवहारमा परिवर्तन देखाउनुपर्ने स्पष्ट दबाव सिर्जना गरेको छ।